بسم الله الرحمن الرحيم.
أعوذ بالله من الشيطان الرجيم. म शरणमा पर्दछु अल्लाहको, शैतान मरदूदको दुष्टताबाट। बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरु गर्दछु अत्यन्त दयालु र अति कृपालु अल्लाहको नामबाट। وإذا قيل لهم أنفقوا مما رزقكم الله قال الذين كفروا للذين آمنوا أنطعم من لو يشاء الله أطعمه إن أنتم إلا في ضلال مبين. र जब उनीसित भनिन्छ कि जुन जीविका तिमीलाई अल्लाहले दिएको छ त्यसमध्येबाट केही दान खर्च गर, त यी काफिरहरू मोमिनहरूसित भन्दछन् कि हामीले ती मानिसहरूलाई किन खुवाउने जसलाई यदि अल्लाहले चाहेको भए स्वयं खुवाइदिन्थ्यो, तिमी त स्पष्ट भुलमा छौ। ويقولون متى هذا الوعد إن كنتم صادقين. तिनीहरू भन्दछन् कि यदि तिमी साँचो हौ भने बताऊ त्यो वचन कहिले पूरा हुनेछ। ما ينظرون إلا صيحة واحدة تأخذهم وهم يخصمون. यिनीहरूले त एउटा ठूलो चित्कारको प्रतीक्षामा छन् जसले उनीहरूलाई त्यस अवस्थामा आइसमात्नेछ जबकि यिनीहरू एक आपसमा झगडा गरिराखेका हुनेछन्। فلا يستطيعون توصية ولا إلى أهلهم يرجعون. फेरि त्यस बेला यिनीहरूले न त इच्छापत्र गर्न सक्नेछन् र न त आफ्ना घरवालाहरूतिर फर्किन सक्नेछन्। ونفخ في الصور فإذا هم في الأجداث إلى ربهم ينسلون. र सुर सिंगा फुकिने बित्तिकै यिनीहरू सबै आफ्ना चिहानहरूबाट निस्केर आफ्नो प्रभुतिर दगुर्नेछन्। قالوا يا ويلنا من بعثنا من مرقدنا هذا ما وعد الرحمن وصدق المرسلون. भन्नेछन्, हाय हाय, कसले हामीलाई निद्राबाट जगाइदियो? यही हो जसको रहमानले वचन दिएको थियो र रसूलहरूले साँचो कुरा भनेका थिए। إن كانت إلا صيحة واحدة فإذا هم جميع لدينا محضرون. अनि एउटा ठूलो चित्कार हुनेछ त उनीहरू सबै अचानक हाम्रो सामु उपस्थित गराइहालिनेछन्। فاليوم لا تظلم نفس شيئا ولا تجزون إلا ما كنتم تعملون. यस दिन कुनै व्यक्तिमाथि कुनै पनि अन्याय हुने छैन र तिमीलाई प्रतिफलको रूपमा त्यही प्राप्त हुनेछ जुन तिमीले गर्दै आइरहेका थियौ।
إن أصحاب الجنة اليوم في شغل فاكهون। स्वर्गवालाहरूले आजको दिन कुनै न कुनै काममा व्यस्त भई आनन्द लिइराख्नेछन्। إن أصحاب الجنة اليوم في شغل فاكهون। स्वर्गवालाहरू आजको दिन कुनै न कुनै काममा व्यस्त भई आनन्द लिइराख्नेछन्। هم وأزواجهم في ظلال على الأرائك متكئون। هم وأزواجهم في ظلال على الأرائك متكئون। उनीहरू र उनका पत्नीहरू पनि छायामा पलङहरूमा तकिया लगाएर बसेका हुनेछन्। लहुम फीहा फाकिहतुन वलहुम मा यद्दऊन। त्यहाँ उनीहरूको निम्ति हर प्रकारका फलहरू हुनेछन् र उनीहरू जे चाहन्छन् उपलब्ध हुनेछ। सलामु कौलम मिन रब्बिर रहीम। दयावान पालनकर्ताको तर्फबाट उनीहरूमाथि सलाम भनिनेछ। वम्ताजुल यौम अय्युहल मुजरिमून। र हे अपराधी, आज तिमी अलग भइहाल। अलम आहद इलैकुम या बनी अलम आहद इलैकुम या बनी आदम अल्ला तअबुदु शैतान इन्नहु लकुम अदुव्वुम मुबीन। हे आदमका सन्तति, के हामीले तिमीसित वचन लिएका थिएनौँ कि तिमी शैतानको पूजा नगर्नु, निश्चय नै त्यो तिम्रो स्पष्ट शत्रु हो। अलम अहद इलैकुम या बनी आदम अल्ला तअबुदु शैतान इन्नहु लकुम अदुव्वुम मुबीन। हे आदमका सन्तति, के हामीले तिमीसित वचन लिएका थिएनौँ कि तिमी शैतानको पूजा नगर्नु, निश्चय नै त्यो तिम्रो स्पष्ट शत्रु हो। वअन इअबुदूनी हाज़ा सिरातुम मुस्तकीम। र मेरो नै उपासना गर्नु यही नै सोझो बाटो हो। वलक़द अज़ल्ल मिनकुम जिबिल्लन कसीरा अफलम तकुनु तअकिलून। र शैतानले तिमीहरूमध्ये धेरै प्राणीलाई पथभ्रष्ट गरिदिएको र शैतानले तिमीहरूमध्ये धेरै प्राणीलाई पथभ्रष्ट गरिदिएके तिमीसँग बुद्धि थिएन। वलक़द अज़ल्ल मिनकुम वलक़द अज़ल्ल मिनकुम जिबिल्लन कसीरा अफलम तकुनु तअकिलून। र शैतानले त तिमीहरूमध्ये धेरै प्राणीलाई पथभ्रष्ट गरिदियो, के तिमीसँग बुद्धि थिएन? हादिहि जहन्नमुल्लती कुन्तुम तुअदून। यो यही नर्क हो जसको तिमीलाई वचन दिएको थियो। इस्लौहल यौम बिमा कुन्तुम तकफुरून। तसर्थ तिमीले गरेको कुफ्रको बदला प्राप्त गर्न आज यस नर्कमा प्रवेश गरिहाल।
اليوم نختم على أفواههم وتكلمنا أيديهم وتشهد أرجلهم بما كانوا يكسبون। आज हामीले उनका मुखहरूमा मुहर लगाइदिनेछौँ र जे जति यिनीहरूले गर्दै आएका थिए उनीहरूका हातले हामीसित वर्णन गर्नेछन् र उनका खुट्टाहरू साक्षी बन्नेछन्। ولو نشاء لطمسنا على أعينهم فاستبقوا الصراط فأنى يبصرون। यदि हामीले चाहेको भए उनका आँखाहरू नष्ट गरेर अन्धा बनाउन गरिदिने थियौँ, फेरि उनीहरू बाटोतिर दौडिरहन्थे, तर उनीहरूले कसरी देख्न सक्दथे। ولو نشاء لمسخناهم على مكانتهم فما استطاعوا مضيئا ولا يرجعون। र यदि हामीले चाहेको भए उनीहरूको ठाउँमै उनीहरूको रूपमा र यदि हामीले चाहेको भए उनीहरूको ठाउँमै उनीहरूको रूप बिगार्न सक्थ्यौँ, अनि त्यहाँबाट उनीहरू न अगाडि जान सक्छन् न पछाडि फर्कन सक्नेछन्। ومن نعمره ننكسه في الخلق أفلا يعقلون। र जसले हामीले दीर्घायु दिन्छौँ उसलाई उसको जन्मको अवस्थामा फर्काइदिन्छौँ कि तिनीहरूले तैपनि बुझ्दैनन्। وما علمناه الشعر وما ينبغي له إن هو إلا ذكر وقرآن مبين। न हामीले यस नबीलाई कविता सिकाएका छौँ र न यो उसको लागि लायक छ। यो त मात्र नसीहत र स्पष्ट कुरान हो। लियुन्ज़िर मन कान हय्यन वयहिक्कल कौलु अलल काफिरीन। ताकि उसले त्यस्ता सबैलाई सचेत गरिदियोस् जो जीवित छन् र काफिरहरूमाथि दुष्कर्म प्रमाणित भइजाओस्। अवलम यरौ अन्ना खलक़ना लहुम मिम्मा अमिलत ऐदीना अनआमन फहुम लहा मालिकून। के उनीहरूले देख्दैनन् कि हामीले उनीहरूको निम्ति आफ्नो हातबाट बनाइएका कुराहरूमध्ये चौपाया बनायौँ र जसको अब उनीहरू स्वामी भएका छन्। فَذَلَّلْنَاهَا لَهُمْ فَمِنْهَا رُكُوبُهُمْ وَمِنْهَا يَأْكُلُونَ। र ती पशुहरूलाई हामीले उनीहरूको आज्ञा पालक बनाइदियौँ, जसमध्ये केही त उनीहरूका लागि सवारीको रूपमा छन् र तिनीहरूमध्ये केहीका मासु उनीहरूले खान्छन्। वलहुम फीहा मनाफिउ व मशारिब अफला यशकुरून। र उनीहरूको निम्ति तिनीहरूका लागि अरू कैयन लाभ छन् र पेय पदार्थ पनि, त के तिनीहरूले कृतज्ञता प्रकट गर्दैनन्। واتخذوا من دون الله آلهة لعلهم ينصرون। र उनीहरूले अल्लाहलाई छाडी अरूलाई पूज्य बनाउँछन् ताकि त्यसबाट उनीहरूलाई मद्दत पुगोस्। لا يستطيعون نصرهم وهم لهم جند محضرون। यद्यपि तिनीहरूले उनीहरूको मद्दतको क्षमता राख्दैनन्, तापनि मुशरिकहरू उनीहरूको बहुदेववादीको फौजको रूपमा उपस्थित छन्। فلا يحزنك قولهم إنا نعلم ما يسرون وما يعلنون। अत उनीहरूका कुराले तपाईलाई शोकाकुल नगरून्। यिनीहरूले जे जति लुकाउँछन् र जे जति प्रकट गर्दछन् हामीलाई राम्रोसँग प्रत्यक्ष परोक्ष सबै थाहा छ। فلا يحزنك قولهم إنا نعلم ما يسرون وما يعلنون। अत उनीहरूको कुराले तपाईलाई शोकाकुल नगरून्। यिनीहरू जे जति लुकाउँछन् र जे जति प्रकट गर्दछन् हामीलाई राम्रोसँग प्रत्यक्ष परोक्ष सबै थाहा छ। أولم ير الإنسان أنا خلقناه من نطفة فإذا هم خصيم مبين। के मानिसलाई यति पनि ज्ञान छैन कि हामीले उसलाई पानीको थोपाबाट सृष्टि गर्यौं अनि त्यो प्रत्यक्ष झगडालु बनिहाल्यो। وضرب لنا مثلا ونسي خلقه قال من يحيي العظام وهي رميم। र उसले हाम्रो बारेमा तुलना गर्न थाल्यो र आफ्नो पैदाइश सृष्टिलाई बिर्सिहाल्यो, भन्न थाल्यो कि जब हाडहरू सडिगली सक्नेछन् तब यिनलाई कसले जीवित गरी सक्नेछन्। قل يحييها الذي أنشأها أول مرة وهو بكل خلق عليم। तपाई जवाफ दिनुस् कि उनीहरूलाई जसले जीवित पार्नेछ, जसले उनीहरूलाई पहिलो पटक सृष्टि गरेको छ, जो प्रत्येक सृष्टिलाई राम्ररी जान्दछ। قل يحييها الذي أنشأها أول مرة وهو بكل خلق عليم। तपाई जवाफ दिनुस् कि उनीहरूलाई उसले जीवित गर्नेछ जसले उनीहरूलाई पहिलो पटक सृष्टि गरेको छ, जो प्रत्येक सृष्टिलाई राम्ररी जान्दछ। الذي جعل لكم من الشجر الأخضر نارا فإذا أنتم منه توقدون। उही हो जसले तिम्रो निम्ति हरियो वृक्षबाट आगो पैदा गरिदियो त तिमीले त्यसद्वारा आगो सल्काउँछौ। أوليس الذي خلق السماوات والأرض بقادر على أن يخلق مثلهم بلى وهو الخلاق العليم। जसले आसमानहरू र जमिनलाई सृष्टि गरेको छ उसलाई सामर्थ्य छैन कि उनीहरू जस्तै फेरि सृष्टि गरिदियोस्? किन होइन, जबकि त्यो महान सृष्टा अत्यन्त ज्ञानवान छ। इन्नमा अमरुहु إذا أراد شيئا أن يقول له كن فيكون। उसको गरिमा यो हो कि जब उसले कुनै कुराको सृष्टि गर्ने इच्छा गर्दछ तब उसले यति भन्नु पर्याप्त हुन्छ कि भइहाल, र त्यो भइहाल्छ। فسبحان الذي بيده ملكوت كل شيء وإليه ترجعون। अत पवित्र छ त्यो अल्लाह जसको हातमा प्रत्येक कुराको अधिकार छ र उसैतिर तिमी फर्केर आउनेछौ।